झोलुङ्गे पुल पारी, स्मार्ट सिटी वरिपरि, लाल पूजा बारे ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल कस्तो छ?
यसले परिवर्तन चाहिएको छ, त्यही भएर।
घन्टी पार्टीले तिमीले चाहे जस्तो देशमा विकास गरेन हैन, भ्रष्टाचार गरो भनी सधैँभरि जिन्दगीभरि घन्टी बजाउँछौ कि अर्को पटक चाहिँ अर्को पार्टीलाई हेर्छौ?
अब भ्रष्टाचार गर्यो भने अब छोडिदिन्छौँ हामी।
हामी झोले होइन, हामी भोटर हो। भोटरले चाहिँ हामीले भने जस्तो हुनुपर्छ देश भन्ने चाहिँ हाम्रो माग हो, त्यति हो।
बच्चा बच्चीहरूलाई अब आउने जेनेरेसनहरूलाई चाहिँ दुःख नहोस्। जस्तै अब भोलिको दिन म पनि विदेशै जान्छु, हेर्नु म विदेशै जाने मान्छे हो, तर पनि अब हाम्रो सोच चाहिँ के छ भने हाम्रो छोराछोरी विदेश नजाओस्।
घन्टीमा प्रवेश गरेको त्यो हामी छैनौँ, हामी पार्टी प्रवेश गरेको छैनौँ, तर हाम्रो समर्थन चाहिँ युवाहरूको समर्थन चाहिँ खालि घन्टीलाई हो क्या। देशको लागि एकचोटि, राष्ट्रको लागि एकचोटि मत परिवर्तन किन नगरौँ भन्ने नयाँले बा केही गर्छ, हाम्रो आश हो क्या।
परिवर्तनको लागि। हजुर।
तेल सेल यताउता खानते पिन्ते केही छैन।
दाजु भाइको छिमेकी करकापमा आउनुभएको?
होइन होइन होइन, मेरो आफ्नो स्वार्थले आएको हो। योपल्ट हेरौँ।
पुराना पार्टीहरूको अत्याचारका कारणले गर्दाखेरि घन्टी चाहियो चाहियो चाहियो।
पहिलेका पार्टीहरूले चाहिँ हामीले आश गरेका पार्टीहरूले चाहिँ निराशा बनाएको कारणले हामी जस्ताले भोट दिएको थियौँ, तर अब अहिले चाहिँ घन्टीलाई भोट दिनुपर्छ भन्ने।
झोलुङ्गे पुल पारी, स्मार्ट सिटी वरिपरि, लाल पूजा बारे ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल कस्तो छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल एकदमै राम्रो छ, चाहिने भन्छ देशव्यापी नै राम्रो छ। र हाम्रो तपाईँले भनेको सिटी, तपाईँले भनेको स्मार्ट सिटी, झोलुङ्गे पुल पारी सबै ठाउँमा राम्रो छ। राष्ट्रिय स्वतन्त्र पार्टीले लिडिङ भोट ल्याउँदैछ।
तपाईँ के को लागि घन्टीमा लाग्नुभयो? तपाईँ घन्टीको झोले हो कि समर्थक मात्रै हो कि सदस्य नै भइसक्नु भएको?
म चाहिँ समर्थक मात्र हो, समर्थक मात्र हो। म घन्टी चाहिँ परिवर्तनको लागि।
किन घन्टी?
अहिले चाहिँ हाम्रो जुन राजनीतिमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादी एकदम मोनोपोली भयो, त्यसको लागि चाहिँ हामीले एउटा परिवर्तन खोज्दाखेरि चाहिँ घन्टी चाहिँ एउटा एकदम वैकल्पिक शक्ति देखेर चाहिँ त्यहाँ एकदम युवाहरू छ, प्लस एकदम पढे लेखेको मान्छेहरू भएर चाहिँ मैले घन्टीको समर्थन मात्र गरेको।
भने तपाईँ वर्षौँ वर्षौँदेखि घन्टी बोकेर आएको होइन, यसपालिको लागि परिवर्तनको लागि?
सिर्फ यसपालिको लागि मात्र परिवर्तन।
यदि राम्रो काम गरेन भने अर्को पार्टी अर्को पल्ट अर्कोलाई
अर्कोपल्ट अर्को वैकल्पिक हेर्छौँ हामी। योपालि घन्टी हेरेको, घन्टीले राम्रो काम गर्यो भने हामी अर्को घन्टीले हाल्छौँ, यदि गरेन भने हामी अर्को पार्टीमा सिफ्ट हुन्छौँ।
घन्टी नै किन भनिदिनुहोस् त?
घन्टी नै किन भन्दाखेरि हामीले चाहेको अहिले परिवर्तन हो। हेर्नुहोस्, मैले पहिलोचोटि भोट हाल्न आँटेको, यसपालि मेरो पहिलोचोटि हो होइन। योभन्दा अगाडि मैले
एमाले र काङ्ग्रेसमा भोट हाल्दा के हुन्छ, किन हाल्नुहुन्न तपाईँ?
म किन हाल्दिनँ भन्दाखेरि हामीले हाम्रो बाउ बाजेदेखिकै हामीले देख्दै आएको हो नि त एमाले काङ्ग्रेसहरू त माओवादीहरू। त्यही कारण पनि अब यिनीहरूले केही पनि मैले राजनीति त्यस्तो बुझेको पनि छुइनँ होइन, बुझ्नु पनि छैन मलाई। जस्ट हामीलाई चाहिँ एउटा अब आउने अपकमिङ हाम्रो फर्दर बच्चा बच्चीहरूलाई अब आउने जेनेरेसनहरूलाई चाहिँ दुःख नहोस्। जस्तै अब भोलिको दिन म पनि विदेशै जान्छु, हेर्नु म विदेशै जाने मान्छे हो, तर पनि अब हाम्रो सोच चाहिँ के छ भने हाम्रो छोराछोरी विदेश नजाओस्, देशमा परिवर्तन भएपछि देशमै बस्ने
देशको लागि घन्टीले केही गर्छ कि भन्ने आशा छ?
आशा छ, एकदम आशा छ।
यदि गरेन भने तपाईँले चाहे जस्तो देशमा विकास भएन भने फेरि पनि घन्टीलाई भोट हाल्नुहुन्छ? घन्टी बोकेर
म हाल्दै हाल्दिनँ, म स्वतन्त्र नागरिक हो होइन, म यहाँ केही सदस्य पनि लिन्न, केही लिन्न, म हाल्दिनँ। भोलिको दिनमा म अर्कै नयाँ मान्छेलाई चुन्छु फेरि।
घन्टी नै किन?
घन्टी चाहिँ हामी अब अहिले मेन भनेको परिवर्तनको लागि हो। हाम्रो यसपालि परिवर्तनको लागि हामी घन्टीमा भोट हाल्दैछौँ है।
यत्रो वर्षदेखि एमाले काङ्ग्रेस माओवादीले दिन नसकेको परिवर्तन घन्टीले दिन्छ, तपाईँलाई कसरी विश्वास लाग्छ? आश कसरी गर्नुहुन्छ?
आश चाहिँ अब यस्तो क्या, अब अहिलेसम्म त हामीले काङ्ग्रेस एमाले माओवादीलाई नै हेरेर हिँडिरहेको छौँ नि। हामी पनि कुनै पार्टीमा आस्था राखेर हामी पनि अहिलेसम्म हिँडिरहेको मान्छे हौँ। तर योपालि चाहिँ हामी राष्ट्रको लागि आफ्नो मत एकचोटि परिवर्तन गरौँ न भन्ने तरिकाको कारणले चाहिँ हामी यसपालि घन्टीलाई समर्थन गरेको। तर हामीले पार्टी घन्टीमा प्रवेश गरेको त्यो हामी छैनौँ, हामी पार्टी प्रवेश गरेको छैनौँ, तर हाम्रो समर्थन चाहिँ युवाहरूको समर्थन चाहिँ खालि घन्टीलाई हो क्या। देशको लागि एकचोटि, राष्ट्रको लागि एकचोटि मत परिवर्तन किन नगरौँ भन्ने नयाँले बा केही गर्छ, हाम्रो आश हो क्या। एउटा आश भनेको हाम्रो आस्था त हो, त्यही भएर हामीले घन्टीलाई समर्थन
भनेको यो चोटिको लागि मात्रै, यो पल्टको लागि मात्रै घन्टी भन्ने कुरा। यदि राम्रो काम गरेन सरकारमा पुगेर भने पनि हालिन्छ।
यस्तो त्यो कुरो चाहिँ कस्तो भने राम्रो सरकारमा गएर घन्टीले राम्रो काम गर्यो भने डेफिनेटली हामी घन्टीको समर्थन हो। तर उसले गएर फेरि नराम्रो काम गर्यो भने त हामी त अब त्यही त हो, अब त्यसपछि त हामी त समर्थन गर्न त सकिँदैन। तर राम्रो काम गर्नु पर्यो, हाम्रो आश त्यही छ, अब त्यही हो। अब
तिनीहरूले भोट किन हाल्ने?
घन्टीलाई नै हामीले यसपालि अब भोट चेन्ज गरौँ। अब यत्रो वर्ष हेऱ्यो काङ्ग्रेस एमाले माओवादीलाई, अहिलेसम्म केही गर्नु सकेन यत्रो 32-31 वर्षसम्ममा। अबको परिवर्तन चाहिँ युवाहरूको हो।
घन्टीलाई किन भोट हाल्ने भन्नु त?
परिवर्तनको लागि। हजुर।
जुन परिवर्तन एमाले र काङ्ग्रेसले यत्रो वर्षसम्म दिन सकेन त्यो घन्टीले दिन्छ, कसरी आश गर्नुहुन्छ?
आश भएर त नि हिँडिरहेको छौँ त, आश लागेर हिँडिरहेको छौँ होइन।
हामी यो पल्ट घन्टीलाई परिवर्तनको लागि हेरिरहेको छौँ। कन्टिन्यू उसले परिवर्तन गर्यो भने हामी उसको लागि कन्टिन्यू जिन्दगीभरि छौँ। हामी उसको लागि हिँडेको होइन, हामीले आफ्नो खुद स्वयं गरेर युवाहरू मिलेर हिँडेको छौँ। उसको तेल सेल यताउता खानते पिन्ते केही छैन, कसैले
तपाईँ कोही दाजु भाइको छिमेकीको करकापमा आउनुभएको होइन,
होइन होइन होइन, मेरो आफ्नो स्वार्थले आएको हो। योपल्ट हेरौँ, हाम्रो स्वार्थले परिवर्तन होस्, विदेश जानु नपरोस्, शिक्षा होस्, स्वास्थ्य राम्रो होस्, हामीलाई त्यति नै चाहिएको।
तपाईँको स्वार्थ के?
हस् त, धन्यवाद, सबैले साथ सपोर्ट गरिदिनु होला।
दर्शकबिन, यहाँ जति पनि युवाहरू हुनुहुन्छ, 30औं वर्षदेखि हामीले अरू पार्टीलाई हेरियो र यसपालि परिवर्तनको पक्षमा जसरी भनिराख्नु भएको छ, तर हामी झोले बन्दिनौँ, हामी मात्रै भोटर छौँ। के सही के गलत हामी छुट्याउन सक्छौँ, हामी झोले बन्दिनौँ कुनै पनि पार्टीको, मात्रै भोट परिवर्तन भन्ने यसमा बोलिराख्नु भएको छ युवाहरूले। फेरि पनि म यहाँ जोड्ने कोसिस गरिरहेको छु। घन्टीलाई नै भोट किन?
घन्टीलाई चाहिँ अहिलेको युवाहरूको र जेनजीहरूको पार्टी र यी पुराना पार्टीहरूको अत्याचारका कारणले गर्दाखेरि घन्टी चाहियो चाहियो चाहियो। अहिले सम्पूर्ण जनताले चाहेको मनदेखि आत्मादेखि रोजेको दलै घन्टी हो।
यत्रो वर्षसम्म तपाईँ एमालेमा हिँड्नुभयो होला, काङ्ग्रेसमा हिँड्नुभयो होला, तर बिचमा आएर तपाईँ घन्टीमा परिवर्तन हुनुभयो भनेको एमाले काङ्ग्रेसले देश विकास गरेनन्, जनताले चाहे जस्तो भन्ने तपाईँको आरोप हो।
यो कुरो चाहिँ के हो भने एउटा 10 वर्षको छोरी चाहिँ 20 वर्षमा हुँदाखेरि उसको शारीरिक प्राकृतिक विकास भयो, मेरी छोरीको विकास गरे भनेर विकास होइन, द्रुत विकास गर्ने र चाहिँ एकदम नयाँ आम परिवर्तन गर्ने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी बालेन र रवि नै हो।
यदि तपाईँले चाहे जस्तो यो देशले चाहे जस्तो, देशका जनताले चाहे जस्तो सरकारमा पुगेर 5 वर्षभित्रमा विकास गर्न सकेन भने फेरि पनि तपाईँ घन्टी बजाउनुहुन्छ? झोले बन्नुहुन्छ त्यसो तपाईँ घन्टीको त्यसरी नै?
त्यो त्यस्तो अहिले नभनौँ, गर्छ ढुक्क हुने,
तपाईँलाई आश छ गर्छ, तर यदि गरेन भने तपाईँ घन्टी नै बजाउनुहुन्छ, झोले नै बन्नुहुन्छ?
ढुक्क ढुक्क रहे हुन्छ, यसले गर्छ, किनकि युवाहरूको जमाल हो र चाहिँ नि युवाहरूको समस्याबाट निक्लेको।
यो पटकलाई यस पटकलाई हेरौँ, 5 वर्षलाई हेरौँ भन्ने हो कि जिन्दगीभरिको लागि घन्टी हो?
यसमा यो मनमा दुविधा राखेर होइन, ढुक्क हुनुपर्छ। युवाहरूले ल्याएको हो, युवाहरू भन्छ ढुक्क भएर लागे हुन्छ, निर्धक्क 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 लागे हुन्छ।
किन किन घन्टीलाई
देशले परिवर्तन चाहिएको छ, त्यही भएर
देशले परिवर्तन चाहिएको छ?
चाहिएको छ।
अनि एमाले काङ्ग्रेसले दिन सकेनन्, माओवादीले दिन सकेनन्?
अह, पहिले दिएकै हो, अहिले दिनौँ सक्दिनौँ।
होइन होइन, देशमा परिवर्तन, देशमा चाहिएको विकास एमाले काङ्ग्रेसले माओवादीले दिन सकेन अनि घन्टीले दिन्छ भन्ने आश छ तिमीलाई?
घन्टीले यसपालि दिन्छ भनेर हिँडिरहेको छौँ। अब के गर्छ अब हेरौँ।
तिमी बालेनको फ्यान हो कि रविको?
म सरिङजीको।
सरिनजीको चाहिँ हो।
सरिङजीको।
क्षेत्र नम्बर 1 को घन्टीको उम्मेदवार सरिन तामाङ गोमाको होइन त?
गोमा तामाङ।
उहाँको लागि तिमी यदि यो घन्टी पार्टीले तिमीले चाहे जस्तो देशमा विकास गरेन होइन, भ्रष्टाचार गरो भनी सधैँभरि जिन्दगीभरि घन्टी बजाउँछौ कि अर्को पटक चाहिँ अर्को पार्टीलाई हेर्छौ?
उहाँको। अब भ्रष्टाचार गर्यो भने अब छोडिदिन्छौँ हामी,
भ्रष्टाचार गर्यो भने झोले बनेर हिँड्दिनौ, छोडिदिन्छौ पार्टी, होइन त?
दिन्छौँ अनि त्यसपछि छोडिदिन्छौँ।
अर्को पार्टीलाई हेर्ने राम्रो व्यक्तिलाई।
अर्को राम्रो व्यक्तिलाई हेर्ने त्यसपछि।
तिम्रो नाम के हो, कहाँबाट छौ तिमी?
मेरो नाम यज्ञ थापा रामधुनी छ, इचोलबाट।
घन्टीलाई नै भोट किन बुवा भनिदिनु त?
घन्टीलाई भोट चाहिँ किन भन्नु छ भनेदेखि देशमा सबैभन्दा पहिलेका पार्टीहरूले चाहिँ हामीले आश गरेका पार्टीहरूले चाहिँ निराशा बनाएको कारणले हामी जस्ताले भोट दिएको थियौँ, तर अब अहिले चाहिँ घन्टीलाई भोट दिनुपर्छ भन्ने र अहिले चाहिँ घन्टीले पनि परिवर्तन गरेन देशमा भने चाहिँ अनि फेरि विकल्प हाम्रो छँदैछ।
भनेको हामी भनेको भोटर छौँ, कसैको झोले होइन।
हामी झोले होइन, हामी भोटर हो।
देशमा परिवर्तन
भोटरले चाहिँ हामीले भने जस्तो हुनुपर्छ देश भन्ने चाहिँ हाम्रो माग हो, त्यति हो। धन्यवाद।
तपाईँ के भन्दै हुनुहुन्छ?
भोलिका दिनमा गएर परिवर्तन भएन भने हामी यो घन्टीलाई पनि स्वीकार मान्ने छैनौँ होइन। हामीलाई चाहिँ परिवर्तन चाहिएर हामी युवाहरू एकजुट भएर परिवर्तन खोज्दै आएको। हामीले चाहिँ परिवर्तन यसले गर्छ भन्ने हामीलाई आश भएर हामीले यो घन्टी चिन्हमा भोट हाल्नलाई जिन्दगीभर राम्रो काम गरेन भने हामी घन्टी होइन, हामी स्वतन्त्र नागरिक हो।
भनेको झोले जिन्दगीभरिको लागि घन्टी होइन, राम्रो काम गरेन भने। तपाईँ केही बोल्नुहोस् त यस विषयमा। तपाईँ घन्टीमा किन आउनुभयो? घन्टीले देशमा त्यस्तो परिवर्तन के गर्न सक्छ?
नमस्कार, म दिवस चापागाई, प्रवास नेपाली सम्पर्क विभाग युएईको केन्द्रीय समितिमा रहेर स्थापना कालदेखि नै काम गरिरहेको छु र म युएईबाट घन्टीलाई नै भोट हाल्न आएको। घन्टीलाई जिताउन भन्दा पनि एउटा देश जिताउने अभियानमा आएको छु र मैले युएईबाट यसरी प्लेन नै, पुरै प्लेन नै घन्टीमय बनाउँदै लिएर आएको हो। र राष्ट्रिय स्वतन्त्र पार्टी अबको विकल्प भनेको यही हो। 33 वर्षदेखि हामीले कङ्ग्रेस हेऱ्यो, एमाले हेऱ्यो, माओवादी हेऱ्यो, 62 63 पछाडि अब घरमा एमाले कङ्ग्रेस भन्दा भन्दै बा बितेर, हजुरबा बितेर जानुभयो, बा बुढा हुनुभयो, म आफै खाडी बसेको 16 वर्ष भयो, अहिले पनि परिवर्तन गर्न सकिएन भनेदेखि चाहिँ अब हुनेवाला केही पनि छैन। त्यसैले योचोटि हामी सुनसरी 1 नम्बर क्षेत्रबाट मात्रै होइन, देशैभरि जति ठाउँमा घन्टीले उम्मेदवार उठाएको छ सबैलाई विजय गराउनु सबैजनालाई विनम्र अनुरोध गर्दछु।
यदि तपाईँले चाहे जस्तो, यो देशले चाहे जस्तो, जनताले चाहे जस्तो घन्टीले सरकारमा पुगेर 5 वर्षभित्रमा परिवर्तन गर्न सकेन, विकास दिन सकेन, सुशासन दिन सकेन भने फेरि पनि तपाईँ घन्टीको झोले बनेर हिँड्नुहुन्छ भोट माग्दै?
33 वर्षदेखि खोक्रो बनाएको देश 2 वर्ष 1 वर्षमै यसलाई चाहिँ ट्र्याकमा लिएर आउँछन् भन्न सकिँदैन होइन। हामीले बेला बेलामा खबरदारी गर्दै गर्नुपर्छ। 33 वर्षदेखि चुस्दा चुस्दा गरेर खोक्रो बनाएको 5 वर्षमा पुरै विकासै हुन्छ, रातारात अब चुड्कीकै भरमा विकास हुन्छ भन्ने चाहिँ हामीले सोच्नु पनि गलत हो। हामी जनता चाहिँ
यदि ठिक छ, एकछिन तपाईँले कुरा घुमाउनु भयो। यदि घन्टी पार्टीले महाकाली बेचे जस्तो, यो देशका कल कारखाना बन्द गरे जस्तो घन्टी पार्टीले गर्यो भने तपाईँ अझै पनि घन्टी भन्नुहुन्छ?
यसको खिलाफ हामी निस्किनुपर्छ। यदि सचेत नागरिक हो भने, झोले नबन्ने हो भनेदेखि घन्टीकै विरोध पनि हामीले गर्नुपर्ने हुन्छ। Thank you.
म त सागरको फ्यान, घन्टीमै भोट।